सम्पूर्णमा नमस्कार, राधे राधे।
राधे राधे।
अहिले हामी चाहिँ पन्जाबको यो के सहर हो,
पठानकोट।
पन्जाबको पठानकोट सहरमा रहेका छौँ। यो फ्रेममा ल्याउँदै गर्दाखेरि पनि खुसी लाग्छ। उहाँ एकदमै हाम्रो चर्चित मान्छे, के भन्छ अब भगवान्का भक्तजी पनि हुनुहुन्छ हाम्रो बाजे। उहाँलाई चाहिँ आज फ्रेममा ल्याएर तपाईँहरूसँग केही कुराकानी गर्न पाउँदा साह्रै खुसी लागेको छ। मसँग हुनुहुन्छ अहिले आदरणीय मेरा बाजे, सामाजिक व्यक्तित्व धनी रोकायाजी। उहाँ चाहिँ अहिले पन्जाबमा चाहिँ आफ्नो व्यवसाय गरेर एउटा फास्ट फुडको भेजिटेरियन व्यवसाय गरेर बसिराख्नु भएको छ। खुसी लाग्छ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, स्वागत छ बाजे।
राधे राधे।
राधे राधे। अब कुराको प्रसङ्ग, तपाईँले चाहिँ यो रेस्टुरेन्टको यात्रा कति साल भयो यो यात्रा सुरुवात गरेको?
भयो 13 10 11 12 12 13बाट हो सुरु गरे, 12बाट
2012बाट, 2012बाट यात्रा सुरु गरेको भनेपछि 2012देखि रूपमा, 12देखि निरन्तर रूपमा यो काम गरिराख्नु भएको छ, होइन?
निरन्तर निरन्तर कन्टिन्यू।
तपाईँको यो रेस्टुरेन्टमा के प्योर भेजिटेरियन हो?
प्योर प्याज लसुन हुन्छ, बाँकी प्योरै हो। अब केही पाक्दैन पाक्दैन,
नन भेजहरू त्यो केही हुँदैन, चिकन? कतिको यो व्यवसायबाट सन्तुष्ट हुनुहुन्छ कि तपाईँले यो सेवा दिँदाखेरि चाहिँ कस्टमरहरू कति सन्तुष्ट छन्
एकदम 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 100% सब सन्तुष्ट छन्।
है? सन्तुष्ट
आफू पनि छु, कस्टमरहरू पनि छन्।
कस्टमर के के सेवा दिनु, के के पाउँछ यहाँ चाहिँ? जस्तै मेन्युमा पनि छ, के के पाउँछ तपाईँको?
अब मेनुमा भएको सबै चिज
पाउँछ। तपाईँको फेमस बढी बिक्ने चिज चाहिँ के हो यहाँ?
हाम्रो चाप बिक्छ, बर्गर बिक्छ, पिज्जा बिक्छ, अनि झोल मोमो पनि बिक्छ।
चाप, बर्गर, पिज्जा, झोल मोमो। यहाँ त हाम्रो बर्गरमा आइटम रहेछ, स्यान्डविच रहेछ, मोमो रहेछ, होइन, ऱ्यापहरू, पिज्जा, स्प्रिङ रोल, चाप भन्ने नुडल्सहरू, ग्रिन स्यालेड यस्तो रहेछ। उहाँले मेन्यु बनाउनु भएको छ। धेरै राम्रो सर्भिस दिइराख्नुहुन्छ। म पनि अघिदेखि एक डेढ घन्टा निरन्तर रूपमा उहाँको व्यवसाय, यहाँको क्राउड, कस्टमरहरूको आउने जाने क्रमलाई हेरिरहेको छु। धेरै राम्रो खोल्नु भएको छ। विशेष त अब तपाईँ परदेशमा हुनुहुन्छ, पन्जाबमा हुनुहुन्छ, अब आफ्नो गाउँघरतिर रहनुभएका दाजुभाइहरूलाई चाहिँ कसरी सम्झिन चाहनुहुन्छ? किनभने तपाईँ त्यो भूगोलबाट अलिकति टाढा हुनुहुन्छ नि त, कसरी सम्झिन चाहनुहुन्छ?
यही सञ्चार माध्यम आजभोलि मिडिया हेरेर
नै, के भन्न चाहनुहुन्छ उहाँलाई चाहिँ म्यासेज यो भिडियो मार्फत के भन्न चाहनुहुन्छ?
कर्म गर्नुहोस् तपाईँहरू, फलको चिन्ता नगर। म त अब गीता पढ्ने मान्छे पऱ्यो होइन, त्यही भन्न खोजेको तपाईँ कर्म मात्र गर, फल दिने मान्छे त छँदैछ।
हो
तपाईँको के खागल देवता भन्छ, खापर भन्छ होइन, सबै दुर्गा देवी भन्छ, जति छन् अब देवभूमिमा रहेका देवी देवताहरूले तपाईँलाई दिन्छ दिन्छ, त्यो पक्कै हो।
हो हो
अब झोल्या भनेर टोट्या भनेर त्यहाँबाट चाहिँ क्वार्टरमा पछाडि जाने हो भन्ने त कहिले दिँदैन।
हो,
त्यहीको विचार गरे भयो चन्नालौ।
चुनाव पनि आउँदैछ होइन?
चुनाव आउँदैछ अब कहिले हो, फागुन 21 गते होइन। अब त्यहाँबाट झोला ओला बोकेर क्वार्टरै खाने भयो भने त्यही क्वार्टरै पाइन्छ जिन्दगीभरि। 35 वर्ष प्रचण्डले त्यही गर्यो तपाईँहरूलाई होइन, त्यही क्वार्टरै मात्र दिया। आफू राडोको घडी हाल्दा तैँले त सुनेकै हुने नै, राडो क्या हो, गुच्चीका चस्मा लगाउँछ, तैँले सुनेकै हुने नै। औ सर्वहाराको अरू त अब त्यस्तै हो नै, जो पनि हो नै राजनीतिकतिर अब सबै लुटेरै हुन्, तर चाहिँ नि प्रचण्ड भने सर्वहाराको लागि गया हो। त्यही सर्वहाराको अब गुच्चीको चस्मा लगाएर हिँड्छ, राडोको घडी हाल्छ, त्यो सर्वहारा कहाँको भयो? अब यो अब मेन चाहिँ नि अरुण रोकाया र उहाँ चाहिँ नि तिलक खड्का, तेज खड्का, केशव खड्काजी चाहिँ नि मलाई भेट्न आउनुको भनेको हाम्रो चाहिँ नि खापर जगन्नाथको मन्दिर निर्माणको लागि आउनु भएको हो।
के छ?
अब केही नभए पनि अलिकति चन्दा सङ्कलन गर्न भनेर उहाँ आउनु भएको छ। र म चाहिँ नि छान्नाका कम्युनिस्टवादीहरूलाई भन्छु, तपाईँहरू 56 57 58 59 60मा मन्दिरका घाँडा यी घन्टी हन्टी तोडेर लिन आया त बन्दुकको गोली बनाउनलाई लागि, अझ लैजाऊ बाँसकान्या बनाइले अब खापरको पनि बनाउने हो, अझ लैजाऊ, जति चोरी हेक्ता हो जति फुटाइ हेक्ता हो फुटाऊ, तमी असली चाहिने माओवादी हो भने फुटाऊ। अब चाहिने अब गाउँले दाजुभाइहरू सबै चाहिने राम्रै छ, राजनीतिकतिर नजाउँ, धर्मतिर जाउँ।
हजुरले चाहिँ एउटा ऐतिहासिक काम गर्नुभएको थियो यो धर्मको क्षेत्रमा।
जुन चाहिँ खागलको मन्दिरमा चाहिँ धेरै ठुलो एउटा त्रिशूल बनाउनु भएको थियो, त्यसको इतिहास अथवा राज अथवा कति किलोको थियो, के हो, कताबाट लिनुभयो, कहाँदेखिको यात्रा थियो त्यो?
अब 35, अब म 2016-15 सम्म चाहिँ नि म नास्तिक थिएँ।
हजुर,
मैले मेरो माडु सिबायक र माझी गाउँको माडु सिबायक तास खेल्नको लागि मात्र जान्थेँ। त्यसपछि मैले पूजाको नाममा केही पनि गरेन। नास्तिक थिएँ, कम्युनिस्टवादी थिएँ। जब म पहिलो पटक 2016 चाहिँ नि मणिमहेश कैलाशको यात्रामा गएँ, त्यति बेला शङ्करजीले त नास्तिक किन भन्ने बाबु, त नास्तिक होइन कि एकचोटि आस्तिक बनेर हेर्न। मलाई सपनामा आउनुभयो, मैले गरेँ। त्यसपछि मैले चाहिने तुरुन्तै चाहिने 18मा म केदारनाथ पनि गएँ, चारधामको यात्रा गरेँ। त्यसै बेला चाहिने मैले खागलको लागि 35 फुटको चाहिने यहीँ पन्जाबबाट पठानकोटबाट त्यो बनाएर लग्या हो, यहीँबाट हो, बसमा हालेर लग्या हो।
यहीँबाट हो होइन?
त्यो बस 35 फुटको हो, बसमा नआउँदाखेरिमा काटेर 24 फुटको बस हुन्छ, त्यो 10 फिट यहीँ छोड्नु पर्यो।
35 फुटको।
मैले त्यो लिएर गएँ उहाँ। अब त्यो भित्र एउटा डमरुको कमी रहेछ, उति बेला अब त्यति राम्रोसँग बुझ्न सकेन, सानो सानो डमरू लिएर गएँ।
ए बिचमा डमरू हुन्थ्यो नि,
अहिले जान त अब लगाएको छ, अहिले तल लगाएको छ, अहिले गएर अब त्यसरी चाहिँ दिया हो।
त्यो लगा छ,
अब सोच त धेरै थियो यहाँनिर चाहिँ नि अब धेरै ठुलो त्रिशुल राख्ने, अब त्यो लामा तोलाको त्यो डाँडामा चाहिने गढीमाईको नामबाट चाहिने त्यहाँ चाहिने भगवती माताको मूर्ति राख्ने भनेर दुईटा मूर्ति पनि लिया हुन्। त्यो एउटा चाहिने मेरो घरनेरको स्कुललाई दिएँ, एउटा चाहिने चौकालाई दियो, चौकाको भतिजाले दियो होइन। केटाहरू जोड्या हुन्, मैले सबै सनातनी बनाऊ, बौद्धिक सनातनी बनाऊ भन्नेतिर लाग्या हुँ, कोही पनि जोडिँदैन। अब यी दुईजना आउनु भएको छ मलाई भेट्न, यी दुईजना भने पक्कै नै बौद्धिक सनातनी हुन् कि, मलाई त्यस्तो लागेको छ। बौद्धिक सनातनी बन्नु नै हामीले पहिला नाम बुझ्नुपर्छ। यो बौद्धिक सनातनी भनेको के हो, यसको बारेमा जान्नुपर्छ। त्यसपछि धर्म कर्म गरे भनेर चाहिँ नि माघा महिना अन्य दिनु त्यो धर्म होइन हजुर।
त्यसले झन् ग्यास्ट्रिक बनाउँछ।
माघा महिना अन्य दिनु त्यो धर्म होइन। असली धर्म भनेको यो अरुण लोकाया, अरुण लोकायालाई मैले आफ्नो नाति भनेर चिन्दैछु, त्यो धर्म हो। उहाँ चाहिँ नि तेज केशव खड्का, उहाँ चाहिँ नि अब मृतवर हुन्छन्, उहाँ चाहिँ नि एउटा दाइ भाइ हामी भनेर आएछौँ। त्यो भएर चाहिँ नि त्यो दाइ भाइको नाता नै धर्म हो। त्यो बल्कि त्यो होइन कि कुकुरो नखानु धर्म होइन कि, कुकुरो नखानु धर्म होइन कि त्यो हो। भन्न खोज्या धर्म गर्नु भने त्यो हो। पाप नगर्नु, कसैको चोरी नगर्नु, डकैती नगर्नु, त्यो भ्रष्टाचार नगर्नु होइन। त्यो गरे भने भोलि त तिर्नै पर्ने हो तिमीले, यहाँ होइन त माथि तिर्नै पर्ने हो। अब बौद्धिक सनातनी बनाऊ, त्यो धर्मनिरपेक्षता भन्दैछन् केटाहरू, त्यसको अर्थै बुझेको छैन। धर्मनिरपेक्षता नेपाल भन्छन्, धर्म नभएकोलाई धर्मनिरपेक्षता भन्छन्। प्रचण्डजीले इसाई र मुसलमान भर्नाकी लागि धर्मनिरपेक्षता ल्याए हो। काङ्ग्रेसलाई र चाहिँ एमाले कुटी कुटी मण्ड धर्मनिरपेक्षतामा ल्याएको सांसदमा पुग्दाखेरिमा। अहिले जेनजी आन्दोलनमा चाहिँ नि तिमीहरूले के भन्यो, के भन्छ त्यसलाई,
सही
जेनजी आन्दोलनमा तिनीहरूले विघटन गर्ने भने सांसद विघटन
संसद
भनेको थियो नि, त्यो हुँदैन अरे, संविधानले हुँदैन भन्यो। 2062मा जङ्गलबाट सिधै गई 73 जना मन्त्री बन्ने होइन प्रचण्ड, त्यही बेलाको हरि भयो भन्न सक्ने छ। न जेनजीले भन्न सक्छ न सुशीला कार्की। राजनीतिकतिर नजाउँ के बाबु,
यस्तो रहेको छ। आदरणीय दर्शकवृन्दहरू, उहाँ एकदमै धार्मिक मान्छे हुनुहुन्छ, उहाँको पृष्ठभूमि त जसले बुझ्नुभएको छ बुझ्नुहुन्छ, तर उहाँ नजिकबाट चिन्ने मान्छेले चाहिँ एकदमै राम्रो मान्छे, सबैलाई सेवा गर्ने, सबैको उन्नति प्रगति चाहने मान्छे र धर्मप्रति चाहिँ आफ्नो वैदिक सनातन धर्मलाई चाहिँ जोगाएर अगाडि बढ्नुपर्छ भन्ने मान्छे।
हामी सनातनतिर जाउँ, हामी सनातनी हौँ होइन।
र आज हामी पनि खापरले जगन्नाथको निर्माणका निमित्त यो अभियान लिएर उहाँसम्म ठोकिन पाउँदा एकदमै सही ठाउँमा आएका छु भन्ने हामीलाई अनुभूति भएको छ र उहाँले अब केही समन्वय गरिदिनुहुन्छ भन्न चाहन्छु। अरू केही थप्नु छ? दाजुभाइहरूलाई मिठो सम्झना त केही होला नि त परदेशबाट।
अब परदेशबाट के भन्नु, अब ठिकै छ, लागिराख, जग्गा पछि लाग्दा हो जहाँ लाग्दा हो, छान्नु तिम्रो सुट दिँदैन कहिल्यै पनि। सुधार्नको लागि अब छान्नु बनाउने हो भने अब त्यो बालेन आयो, हर्क आयो, रवि आयो भनेर तिनका पछाडि नजाऊ। तपाईँ सनातनी बन्न, सनातनी बन्ने बित्तिकै घर घरमा एउटा गीताको किताब राख। यदि त्यो राखिहाल्दैन भने नि अब सिल्कावाडा पुस्तकालय छ, त्यहाँ 18वटा पुराणहरू र 4वटा शास्त्रहरू, गीताहरू त्यो सबै मैले पठाएको छु उहाँ, वेदहरू। ती 1 घन्टा पढ, 2 घन्टा तास खेल्ला यार, 1 घन्टा त्यो पढिदेऊ, बस त्यो पढिदेऊ। जो भाषा तपाईँ क्वार्टर मार्दा हो त्यो पनि राम्रोसँग पचला तमलाई, छान्ना भाइहरूलाई। तपाईँ सिर्फ एकचोटि गीता पढ। यदि गीता तपाईँ चाहिने किनिहाल्दैन, राखिहाल्दैन घर भन्दा हो भने नि म लिएर आउँछु, अरुण ढोकायासँग सम्पर्क गर्नु, म पठाइदिन्छु।
हस्, यति भन्दै हामी
छान्नाका 56वटा गाउँहरूमा 60वटा मन्दिर छन्, हरेक मन्दिरमा दिउँला। सबै साथीहरूले, हरेक गाउँका साथीहरूले एकचोटि सेवाको मौकाको लागि धनी ढोकाया भनेर सम्झिनु होला।
सम्झिनु होला। ल, यति भन्दै अहिलेको संवाद हामी यहीँ टुङ्ग्याउँछौँ।
राधे राधे
प्यार से बोलो राधे राधे।
राधे राधे।
सब।